नीतिमा यस्तो छ, बालार्को यज्ञधूमश्च बालास्त्री निर्झरोदकम आयुष्य वर्धते नित्यम रात्रौ क्षीरान्न भोजनम। जसले आयुको वृद्धिको चाहना गर्छ, जसले आयु बढोस्, मेरो आयु लामो होस् भन्छ, त्यसले यस्ता कुराको सङ्गत गर्नु रे। कस्तो भन्दाखेरि बालार्क बिहानका सूर्यको दर्शन गर्नु, बिहानका सूर्यको दर्शन गरेर बिहानका सूर्यलाई जल चढाउने अथवा बालार्क सूर्यको दर्शन गर्नु, बिहानका चाहिँ सूर्य ताप्नु घाम। त्यसपछि यज्ञ धुमश्च, यज्ञको धुवाँ आफ्नो शरीरमा पार्नु, होम गर्दाखेरि आएको चरु होमन गरेर, शुद्ध चरु होमन गरेर आएको धुवाँले हाम्रो आयु बढ्छ। त्यस्तै प्रकारले बालास्त्री युवती स्त्रीको साथ सहवास पनि आयु बढाउने हुन्छ। त्यसपछि निर्झरोदकम भनेको बगेको पानी, खोलामा बगेको होस् कि छहरामा अथवा चाहिँ झरनामा बगेको पानी होस्, निर्झर भनेको झरनाको पानी, मूलको पानी, त्यो पनि बगिराखेको पानी। र रात्रौ क्षीरान्न, रातिमा दुध र अन्न अथवा खिर खानुपर्छ भने रातिमा खानुपर्छ अरे, बेलुकीमा अथवा रातिमा दुध भोजन गर्नु, त्यो आयुष्य वर्धते नित्यम, आयुलाई बढाउने हुन्छ। अब त्यस्तै प्रकारले अब आयुलाई नाश गर्नेछ, आयुलाई नाश गर्ने छन् तिनै तिनै चिज। वृद्धार्को प्रेतधूमश्च वृद्धास्त्री छुल्लरोदकम आयुष्यम हरते नित्यम रात्रौ दध्यान्न भोजनम भनेको छ। वृद्धार्क भनेको बेलुकी अस्ताउने बेलाका सूर्य, अस्ताउने बेलाका सूर्यले चाहिँ हामीलाई चाहिँ स्वास्थ्यलाई राम्रो गर्दैन। प्रेतधूमश्च भनेको चिताको धुवाँले पनि हामीलाई राम्रो गर्दैन, स्वास्थ्यलाई राम्रो गर्दैन, आयुलाई राम्रो गर्दैन। वृद्धा स्त्री भनेको आफूभन्दा जेठा स्त्रीको साथ, आफूभन्दा जेठा स्त्रीको साथ गरेर त केही भएन, तर आफ्नो भनेर बनाउने जुन सहवास गर्ने स्त्री अथवा आफूभन्दा जेठी अथवा आफू उमेर भएका स्त्रीहरूको सहवास, उमेर बढी भएका। त्यस्तै प्रकारले छुल्लरोदक भनेको एक ठाउँ खोल्टामा यता सानो चाहिँ जम्मा भएको थोरै पानी, छुल्लर भनेको थोरै पानी, नबगेको पानी, एक ठाउँ जम्मा भएको पानी। र रात्रिमा दही अन्न, दही खानु, रातिमा दही खानुहुन्न, दिनको 2 बजेपछि दही नखानु भनेको छ स्वास्थ्य शास्त्रले, आयुर्वेद शास्त्रले दिनको 2 बजेपछि दही नखानु भनेको छ। त्यस कारणले रातिको दही र अन्न यो चाहिँ आयुष्य हरते नित्यम, आयुलाई हरण गर्ने हुन्छ भनेको छ। आयुलाई यसले नाश गर्छ। त्यस कारणले हामीले यस्ता कुराहरू खुब विचार गर्नुपर्छ।